हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ यसरी सामान अनलोड हुँदैछ। यो डन्डी यसरी झारिन्छ होइन बाजे?
हो।
हाम्रो बाजे फेरि एकदम ह्यान्डसम। खै कटिङ कस्तो हान्नु भएको छ बाजेले? बाफ्रे, बाजेको फेरि कटिङ यस्तो बबाल भएको छ होइन गाइजहरू, यस्तै छ। अब म नि देखाउनु पऱ्यो एकचोटि। बाजे यता आउनु। बाजे म अनि मेरो बाजे र म चाहिँ सधैँभरि अब सँगसँगै हुनेछौँ होइन।
साथ छुटाउनु हुँदैन कि?
साथ छुट्नु हुँदैन भनेको छ बाजेले। अब कहिलेसम्म साथ दिन्छन् बाजेलाई? टक्क अब यो स्काभेटरले चाहिँ झारिन्छ हाम्रो, यो स्काभेटर भइहाल्यो। यो हाम्रो के पुल हो अरे बाजे? के पुल हो त्यो चाहिँ? बिरिङ पुलमा हामी झारिरहेछौँ। स्काभेटर चालु भइसक्यो, हाम्रो सामान झर्छ। अब लोड गरेको भिडियो चाहिँ हामीले गरेन। अब यो अनलोडको यो टक्क केटाहरू टक्क रेडी भइसक्यो, टक्क खाली गर्ने। उडाउँछन्। हाम्रो स्काभेटर गुरु पनि हुनुहुन्छ, अलिकति उता फर्किनु भयो। ल यस्तै छ, खाली साली गर्नुपर्छ। अनि त्यहाँबाट फेरि हामी चाहिँ इटहरीभन्दा अलिकति भित्र दुधेसम्म जानु छ है। खाली भएर के गर्नु, अनुसन्धान गरिरहेछन् बाजेले। बाजेको घर यहीँ हो, विराटनगर भएर पनि घर जानु पाएको छैन बिचरा बुढो यार। लास्ट टेन्सन लगाएर आइरहेछ बुढोलाई देखेर। के गर्नु, गाह्रो छ, गाह्रो छ। छुट्टी भएको?
बेलुका कति 5 बजी छुट्टी हुन्छ होइन? हो?
अनलिमिटेड। हाम्रो त्यो सामान झार्नको लागि चाहिँ मिसिनले त्यहाँ ठाउँ बनाउँदैछ साथीहरू। यस्तो
गाइजहरू।
बाजे पनि फेरि कडा खालको नि त हाम्रो बाजे।
त्यो बुढोलाई सोधौँ।
बाजेको गाडी हाम्रो खाली भयो। ब्यागको ब्याग कहाँ लग्यो बुढोले, भप्पै उडाइदियो भने। कस्तो अँधेरो देख्यो कहाँ, त्यहाँ खाली भयो, त्यहाँनिर खाली भयो बाजु। अब मेरो मात्रै बाँकी छ खाली हुनलाई यार। हाम्रो चाहिँ खाली गर्दा गर्दै रात पर्यो। अब रात परेपछि के गर्ने, यस्तै छ, राति राति हिँड्नु परेछ। बाटो त यस्तै त हो है, सब स्टेप स्टेप कटेको छ। हाम्रो बाजेले घिउ र भात तन्काइरहेछ गाइजहरू। बाजे, कस्तो घिउ र भात?
एकदम ठिक छ।
टोपी खोल्दा चाहिँ भिडियो गरेको।
देखाउनु पर्ने।
ल भात खानु त एकचोटि चप्प।
ए।
यस्तो। आजभोलि चाहिँ हामीलाई फेरि मासु नचलेर होइन बाजे? मासु खान मिल्दैन नि। भयो भयो, अहिले भयो भयो भयो।
हो।
खानुपर्ने हुन्छ। कस्तो देखिरहेको छ?
एकदमै।
घिउ भात च्याप्प खाएर उठ्ने हो। सानाक सिनिक्क घिउ र भात खाएर सकाइदियो यार बाजेले।
ग्यास्ट्रिकको दबाई।
कालो देखेर बाजेलाई त के भयो यार, आज मेरो मोबाइलै बिग्रेछ यार। चिया सुरुप्प खानुपर्छ नि त। चिया चिया।
बाजेलाई आज कालो देख्यो कि के भयो मोबाइल? हाम्रो बाजेले चाहिँ कस्तो चिज चाहिँ खान्छ भन्ने कुरो यहाँ हेर्नु साथीहरू। के भन्छ दही के दुध, दुधमा छाली, छालीमाथि यो के हो? घिउ। अब मेरो लागि चाहिँ घिउ मात्रै छ, के गर्नु? बुढोले जतिको खाएर चाहिँ म पचाउन सक्दिनँ, त्यही भएर म चाहिँ घिउ मात्रै खान्छु कि। बाजेले कस्तो यार अँधेरो अँधेरो देख्छ कि बाजे, किन हो?
घाम नलागेर के?
ल। हिजो पनि घिउ भात खायो हामीले, आज पनि घिउ भात। बाजेलाई घिउसँग कागती सागती सब खानु परेको छ, के गर्नु? गाह्रो छ बाजे, भात खान नि गाह्रो भयो बाजेलाई।
के भन्छ उहाँ बोला अलिअलि काम गरेर पछि फेरि आउँछ भन्नु पर्ला क्या उसलाई, साउलाई यार।
वीरगन्ज? वीरगन्ज त जाने नै हो त अब भोलि।
भोलि कि आजै जानुपर्छ के? आज बेलैमा 12 बजे 1 बजे हिँड्यो भने 9 बजीसम्म पुग्छ वीरगन्ज जानु यार। नन स्टप भएर जाने हो त गाडी।